Hello everyone and welcome to our Mero School platform. हामी फ्लुइड मेकानिक्सको च्याप्टर 6 फ्लो मेजरमेन्ट पढिरहेका छौँ। यस भिडियोमा हामी क्लासिफिकेसन अफ ओरिफिसको बारेमा पढ्न गइरहेका छौँ। हामी ओरिफिसलाई क्लासिफाई गर्न सक्छौँ यसरी 4 डिफ्रेन्ट टाइप्सले। सो फर्स्टमा छ on the basis of size. अब साइजको आधारमा ओरिफिसलाई क्लासिफाई गरियो भने हामीसँग दुईटा टाइप अफ ओरिफिस हुन्छ। फर्स्टमा छ स्मल ओरिफिस र अर्को छ लार्ज ओरिफिस। सो ओरिफिसको साइजको आधारमा हामीले ओरिफिसलाई स्मल ओरिफिस र लार्ज ओरिफिस गरेर क्लासिफाई गर्न सक्छौँ। स्मल ओरिफिस भनेको के हो त? स्मल ओरिफिस भनेको यस्तो ओरिफिस हो जसमा head of the liquid from center of orifice is greater than 5 times the depth of orifice. अब यो भनेको के हो त? सो फेरि पनि हामी एउटा ट्याङ्क यहाँनिर कन्सिडर गरिरहेका छौँ। यो ट्याङ्कमा मानौ हाम्रो ओरिफिस जुन चाहिँ यहाँनिर प्रेजेन्ट छ साइडमा, यहाँनिर हामीसँग ओरिफिस छ which is connected with a mouthpiece say। अब फ्लुइड हाम्रो मानौ यति फिल गरिएको छ यो ट्याङ्कमा। अब यहाँ एच भनेको head of this fluid or liquid from the center of the orifice. ओरिफिसको centre भनेको मानौ हामीले यहाँबाट सेन्टर लाइन एउटा ड्र गऱ्यौँ। सो यो जुन हाम्रो यो डिस्टेन्स छ यसलाई नै हामी भन्छौँ एच। एच भनेको head of the liquid from center of the orifice र यो एच हाम्रो ग्रेटर देन 5D। D भनेको के भयो त? डी भनेको हाम्रो depth of orifice, depth or यो हाम्रो जुन छ थिकनेस अफ एपर्चर। यदि हाम्रो सर्कुलर क्रस सेक्सन छ भने that will be diameter of the orifice, triangular छ भने हाइट हुन्छ, त्यसै गरी रेक्टेङ्गुलर छ भने त्यसको लेन्थ हुन्छ। सो यो डी भनेको बेसिकली डेप्थ अफ ओरिफिस भनेर हामी भन्न सक्छौँ। र यदि एच चाहिँ यो 5 टाइम्स अफ डी भन्दा ग्रेटर छ भने हामी यस्तो खालको ओरिफिसलाई स्मल ओरिफिस भन्छौँ। र लार्ज ओरिफिसमा के हुन्छ? यो एच जुन छ h is less than 5D हुन्छ। If head of the liquid from center of the orifice is less than 5 times the depth of orifice, then it is called large orifice. यसरी साइजको आधारमा हामीले ओरिफिसलाई स्मल ओरिफिस र लार्ज ओरिफिस गरेर डिभाइड गर्यौँ। सो अर्को छ हाम्रो on the basis of shape. अब सेपको आधारमा on the basis of shape अब ओरिफिसको क्रस सेक्सन कस्तो खालको छ त्यसरी हामी ओरिफिसलाई क्लासिफाई गर्न सक्छौँ। भनेपछि यो त हाम्रो के हो त? फ्रन्ट भ्यूको हामीले सेक्सन काटेर हेरिरहेका छौँ। यदि हामीले यो ट्याङ्कको साइड भ्यू हेऱ्यौँ भने, सो मैले यो ट्याङ्कको साइड भ्यूलाई अब यहाँ बनाउन गइरहेको छु। सो यो ट्याङ्कको साइड भ्यू हामीले हेऱ्यौँ भने यो हाम्रो ट्याङ्क भयो र मानव यसमा वाटर फेरि यति फिल गरिएको छ। अब साइड भ्यूमा हाम्रो यहाँनिर देखिने भयो। अब क्रस सेक्सन हेरौँ। यदि ओरिफिस हाम्रो के छ त? ओरिफिसको क्रस सेक्सन हाम्रो सर्कुलर छ भने त्यसलाई हामी सर्कुलर ओरिफिस भन्छौँ। त्यसै गरी यदि ओरिफिसको क्रस सेक्सन हाम्रो ट्रायङ्गुलर छ भने it is called triangular orifice. यदि रेक्ट्याङ्गल छ भने it is rectangular orifice. यदि स्क्वायर छ भने it is square orifice. So यसरी सेपको आधारमा हामी ओरिफिसलाई यस प्रकार क्लासिफाई गर्न सक्छौँ। सो अर्को हाम्रो छ on the basis of shape of upstream edge of the orifice. अब अपस्ट्रिम एज अफ the ओरिफिसको आधारमा हामीले क्लासिफाई गऱ्यौँ भने हामीसँग तिनवटा डिफ्रेन्ट टाइप अफ ओरिफिसहरू आउँछ। सो फर्स्टमा छ हामीसँग सार्प एज ओरिफिस, then अर्को छ बेल माउथ ओरिफिस एन्ड अर्को छ स्क्वायर ओरिफिस। अब तिनटैलाई हामी बुझ्न खोजौँ। सार्प एज ओरिफिसमा के हुन्छ त? अब मैले ट्याङ्क फेरि पनि फिगरकै थ्रु हामी बुझ्न गइरहेका छौँ। सो हामी यो ट्याङ्क बनाइरहेका छौँ। सो सार्प एज ओरिफिसमा यहाँनिर हामी हेर्न सक्छौँ, यहाँनिर यस्तो खालके एज हुन्छ। यो हाम्रो ट्याङ्क भयो र वाटर हाम्रो मानव यसरी यति फिल गरिएको छ वाटर। सो हामी हेर्न सक्छौँ यहाँनिर सो यस्तो खालको एज भयो भने यसलाई हामी सार्प एज ओरिफिस भन्छौँ। सार्प एज ओरिफिसको थ्रु अब हामीले पानीको फ्लोको कुरा गर्ने हो भने यहाँबाट पानी हाम्रो यसरी यहाँनिर सानो हुन्छ क्रस सेक्सन, त्यसपछि थोरै भएर यसरी बढेर जान्छ। सो पानी हाम्रो अब यहाँनिर यसरी फ्लो गर्ने गर्छ। यो भयो हाम्रो सार्प एज ओरिफिस। अब कुरा गरौँ बेल माउथ ओरिफिसको। सो सार्प एज ओरिफिसमा हामीले हेऱ्यौँ भने हाम्रो एपर्चर यहाँनिर कस्तो खालको छ त? यहाँनिर यस्तो किसिमको छ। अब योभन्दा ठ्याक्क उल्टो हुन्छ bell mouth orifice. So bell mouth ओरिफिसमा हामीले हेऱ्यौँ भने हामीसँग अब एपर्चर योभन्दा ठ्याक्क उल्टो भनेपछि सो यस्तो खालको एपर्चर भयो भने ट्याङ्कको साइडमा यसलाई हामी भन्छौँ बेल माउथ ओरिफिस। अब पानी मानौ यो ट्याङ्कमा यति फिल गरिएको छ भने यो ट्याङ्कमा अब पानी हाम्रो यसरी फ्लो गर्ने गर्छ। सो बेल माउथ ओरिफिसमा ठ्याक्क सार्प एज भन्दा उल्टो हुन्छ। सार्प एज हाम्रो यस्तो थियो भने बेल माउथ हाम्रो कस्तो छ त? हामी यहीँ कम्पेयर गर्न सक्छौँ यसलाई। बेल माउथमा ठ्याक्क यो सेप छ, यो ठ्याक्क उल्टो हुन्छ।
सो पानी अब यसरी फ्लो गर्यो भने यसलाई हामी भन्छौँ बेल माउथ अरिफिस। अर्को छ स्क्वायर अरिफिस। स्क्वायर अरिफिसमा हाम्रो एपर्चर हुन्छ नर्मल हुन्छ, that means simple हाम्रो यस्तो किसिमको एपर्चर भयो भने हामी यसलाई भन्छौँ स्क्वायर अरिफिस। सो यहाँबाट सिम्पली हाम्रो पानी यसरी फ्लो गर्ने गर्छ। सो यो भयो हाम्रो on the basis of the shape of upstream edge. अब अपस्ट्रिम एजको सेपको आधारमा हामीले अरिफिसलाई sharp edge orifice, bell mouth orifice र स्क्वायर अरिफिस गरेर तिनवटा डिफ्रेन्ट टाइपमा डिभाइड गर्न सक्यौँ। सो धेरैजसो हामीले युज गर्ने भनेको सार्प एज अरिफिस हुन्छ। सो हामी जति पनि डेरिभेसनहरू हामी गर्नेछौँ अपकमिङ भिडियोहरूमा, अपकमिङ टपिकहरूमा, हामी सबैमा सार्प एज अरिफिसलाई नै रिफरेन्स राखेर युज गर्नेछौँ। अब हामी लास्ट हेरौँ on the basis of nature of discharge. अब डिस्चार्जको नेचरको आधारमा हामी अरिफिसलाई क्लासिफाई गर्न सक्छौँ टु टाइप्समा। सो एउटा छ फ्री डिस्चार्ज र अर्को छ सबमर्ज डिस्चार्ज। सो अब यसलाई बुझ्न खोजौँ, फ्री डिस्चार्ज भनेको के हो त? सो मैले यहाँ सार्प एज अरिफिस नै बनाएँ। यसरी हामीले यहाँ सार्प एज अरिफिस बनायौँ। अब मानौँ यहाँनिर यति फ्लुइड फिल गरिएको छ। सो फ्री डिस्चार्ज भनेको यो ट्याङ्कबाट जुन यो अरिफिसको थ्रु पानी जब फ्लो गर्छ, यो वाटर हाम्रो फ्रीली एटमोस्फियरमा फ्लो गर्छ। सो यसरी जब पनि कुनै पनि ट्याङ्कमा अरिफिसको थ्रु पानी फ्लो गर्दाखेरि फ्री एटमोस्फियरमा जान्छ, यस्तो खालको अरिफिसलाई हामी फ्री डिस्चार्ज अरिफिस भन्छौँ। तर सबमर्ज डिस्चार्जमा के हुन्छ? सो यो सबमर्ज डिस्चार्ज भयो। सबमर्ज डिस्चार्जमा अब यो एपर्चरको थ्रु जब पनि फ्लुइड फ्लो गर्छ, यो फ्लुइड फ्लो गर्छ कुनै अर्को ट्याङ्कमा। सो यहाँनिर हामीले एउटा अर्को ट्याङ्क मानौ बनाएका छौँ यस्तो किसिमले, र यो ट्याङ्कमा के छ त अलरेडी फ्लुइड फिल गरिएको छ मानौ यति डेप्थमा। सो यसरी एउटा ट्याङ्कबाट अर्को ट्याङ्कमा पानी यसरी फ्लो गर्यो भने यस्तो खालको डिस्चार्जलाई हामी भन्छौँ सबमर्ज डिस्चार्ज। सो यदि फ्रिली एटमोस्फियरमा नभएर कुनै पनि अर्को ट्याङ्क अथवा इन्क्लोज्ड कन्टेनरमा यदि यसरी फ्लो भयो भने यसलाई हामी सबमर्ज डिस्चार्ज भन्छौँ। सबमर्ज डिस्चार्जलाई हामी फर्दर टु डिफ्रेन्ट टाइप्समा डिभाइड गर्न सक्छौँ। एउटा छ पार्सियली सबमर्ज र एउटा छ कम्प्लिटली सबमर्ज। सो यो जुन फिगर छ this is completely submerge, किनकि यसमा अरिफिस जुन छ कम्प्लिटली वाटरमा फिल्ड छ। तर यदि अरिफिसको आधी पोर्सन चाहिँ पानीमा छ र आधी पोर्सन चाहिँ एटमोस्फियरमा छ, त यस्तो किसिमले यो फ्लुइड हाम्रो हाफ एटमोस्फियर र हाफ चाहिँ कन्टेनरमा गइरहेको छ भने त्यस्तो खालको कन्डिसनलाई हामी पार्सियली सबमर्ज डिस्चार्ज भनेर भन्दछौँ। सो यसरी नेचर अफ डिस्चार्जको आधारमा पनि हामीले यो अरिफिसलाई क्लासिफाई गऱ्यौँ। सो यसरी फोर डिफ्रेन्ट तरिकाले हामी अरिफिसलाई क्लासिफाई गर्न सक्छौँ र I think हामीले यहाँ यो यसको कन्सेप्टलाई राम्रोसँग बुझिसकेका छौँ। अब अपकमिङ भिडियोमा हामी फ्लो थ्रु अरिफिसको बारेमा पढ्छौँ र यसरी नै यो च्याप्टर 6लाई कन्टिन्यू राख्छौँ। Thank you.